माघे सङ्क्रान्ति नि आउनु लाग्यो, तरुल खन्न लाउँदैछु के अरे म त तरुल निकाल्दैछु है म त घर तरुल। हामीले यता त घर तरुल यस्तो हुन्छ क्या अरे के अनि अब म निकाल्दैछु, तपाईँहरूलाई देखाउँदैछु है हाम्रोतिरको तरुल। आमै कसरी निकाल्ने हो भन्ने भइरहेको छ हौ गाँठी। आम्बो ऐस उचालै नसक्ने ढुङ्गा ढुङ्गा बनाएको छ तौल यार। ऐट आम्बो ऐसा कति गरौँ हो यहाँ ढुङ्गा हानी अलिअलि रहेछ डेन्जरै। यो चाहिँ तपाईँहरूलाई म देखाउँदैछु है त, नभाँचिकन, भाँच्यो भने नमजा हुन्छ फेरि। ऐस यो हो हाम्रो गाउँको तरुल, घर तरुल है यो चाहिँ। 3-4 वर्ष नखनेको यस्तो भएछ। यो चाहिँ यो तरुलको नाम चाहिँ खै उस होला जस्तो लाग्यो मलाई चाहिँ। यो जाँते चाहिँ होइन, यो चाहिँ ऐसा हाम्रो गाउँको चाहिँ यो चाहिँ करङ्गे धेरै बुढो भएर चाहिँ यस्तो भएको जस्तो लाग्यो मलाई चाहिँ। करङ्गे नि यस्तो हुन्थ्यो, तर यो चाहिँ यसको यो हेर्दाखेरि चाहिँ करङ्गे नै हो। यो चाहिँ धेरै बुढो भएर चाहिँ यस्तो भएको रहेछ। यो 3-4 वर्ष नखनेको भएर चाहिँ हाम्रो गाउँतिर फल्ने तरुल यस्तो छ है। यो 10 किलो होइन 15 किलै होला। आम्बो उचाल्नै नसक्ने यस्तो हुन्छ हाम्रो गाउँतिरको। अरू अरू तरुलको आइटमहरू पनि हुन्छ थरी थरीको। यो चाहिँ यो करङ्गे, अर्को हुन्छ फेरि थापा भन्ने हुन्छ, अर्को हुन्छ फेरि बाँस तरुल भन्छ त्यसलाई, रातो तरुल भन्छ, अर्को जाँते हुन्छ होइन। यो चाहिँ मेरो विचारमा चाहिँ यसो विचार गर्दाखेरि चाहिँ उसो हो, यो करङ्गे नै हो। हाँगाबिँगा हेर्दाखेरि चाहिँ हाँगाबिँगाको चाहिँ पाँच औँली भन्छ क्या त्यसलाई करङ्गे चाहिँ। त्यस्तै यो पनि धेरै गएको, त्यही भएर चाहिँ करङ्गे हुन सक्ने सम्भावना छ है त। हाम्रो गाउँको तौल यस्तो छ है त। धन्यवाद।